10वटा भाषा ल्याएर मानसिक तनाव गर्ने काम जुन भइरहेछ त्यो बन्द गर्नु पर्यो। शिक्षाको स्तरमा धेरै ठुलो एउटा हाम्रो चुनौती र लडाइँ लड्नुपर्ने अवस्था छ। देशको कानुन व्यवस्था धेरै सुधार गर्नुपर्ने अवस्था छ।
अस्ति तपाईमाथि एउटा आरोप लागेको थियो कि एउटै पब्लिकेसनको किताब सिरहा नगरपालिका भरि नै सञ्चालन हुनुपर्छ भनेर तपाईमाथि आरोप लागेको छ।
होइन, सिराहा नगरपालिका आरोपको कुरा नगरौँ न, त्यो माफियाहरूको कुरा नगरौँ न, त्यो फटाहरूको कुरा नगरौँ न। यहाँ के छ भने सिराहा नगरपालिकाले शिक्षा क्षेत्रमा एक द्वार प्रणाली ल्याउन खोजेको हो। एउटा तपाईँ भनौँ न, यो क ख ग घ पढ्नका लागि 10वटा राइटरको किताब किन चाहियो? ए प्लस बीको होल स्क्वायर सल्भ गर्नका लागि 10वटा राइटरको किताब किन चाहियो? एउटै राइटरले राम्रो तरिकाले बुझाइरहेछ भने किन 10वटा राइटरको किताब, 10 रङको किताब जनता प्रत्येक वर्ष चेन्ज किन गर्नु पर्यो?
प्रत्येक वर्ष चेन्ज हुनुपर्छ।
त्यो अभिभावकमाथि पर्दैन। अभिभावक त्यतिकै पनि मिटर ब्याजी र मानसिक तनावमा गइरहेको अवस्था छ। त्यस कारणले हामी अभिभावकको चिन्ता लिएर, अभिभावकको समस्या बुझेर हामी एक द्वार प्रणालीमा शिक्षामा स्थानीय सरकारले ल्याउन खोजेको हो, खास गरेर सिराहा नगरपालिकाले।
प्रशासनिक हिसाबले पनि सिरहा नगरपालिका कमजोर देखिएको छ मेयर साहब, यो तपाईले मान्नुपर्छ। किनभने तपाईको नगरपालिकामा थायी रूपमा प्रमुख प्रशासकीय अधिकृत किन आउँदैन?
सबैभन्दा पहिले के बुझ्नुपर्छ, राज्यको कमी कमजोरी हो। अहिलेसम्म केन्द्र सरकार र प्रदेश सरकारले हामीलाई 1 देखि 22 वडामा भनौँ न हामीसँग कर्मचारी छैन। सिराहा नगरपालिकामा राम्रो कर्मचारी दिएको छैन, किनभने हाम्रो देशैमा कर्मचारीको अभाव छ। मैले के भने पटक पटक भन्दैछु, कुनै पनि क्षेत्रमा र देशमा मापदण्ड तयारी बिना यो देश चलेको अवस्था देखिन्छ क्या। हामीलाई सिराहा नगरपालिकामा 22वटै वार्डमा 22वटा सचिव चाहिएको छ, 22वटा कम्प्युटर अपरेटर चाहिएको छ, 22वटा कार्यालय सहयोगी चाहिएको छ र सिराहा नगरपालिकाभित्र प्रशासकीय अधिकृत सहितको जति पनि शाखा छ त्यो शाखाको प्रमुख चाहिएको छ। तर अहिलेसम्म राज्यले दिएको छैन, माग्दा पनि दिएको छैन। अनि कसरी चलाउने सिराहा नगरपालिका? त्यो केन्द्र सरकारले बुझ्ने कुरा हो। हाम्रो स्थानीय सरकारले अधिकार दिएको छैन कि आफै तपाईँहरू कर्मचारी राख्नुहोस्। आज आफै दिएको भए हामी आफ्नो तरिकाले राम्रो कर्मचारी भर्ना गरेर सिराहा नगरपालिकाले चलाउँथे, तर त्यो अवस्था दिएको छैन। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारको कानुन जुधिरहेको छ, त्यहाँनिर समस्या छ। त्यो कहिलेसम्म समाधान हुन्छ त्यो केन्द्र सरकारसँग गएर तपाईँहरू सोध्नुहोस्।
हामीले तपाईसँग प्रश्न राखेका थियौँ कि जुन अहिले प्रमुख प्रशासकीय अधिकृत छ हैन, त्यसलाई तपाईहरूले निमित्त जुन राखेर थायी रूपमा त छैन नि।
होइन, केन्द्र सरकारले पठाएको अवस्था छैन। पटक पटक मागेको छु, पटक पटक मागेको छु। हाम्रो शिक्षाको लागि, स्वास्थ्यको लागि, भेटनरीको लागि, कृषिको लागि, लेखाको लागि, यो तपाईँको के अरे प्रशासनिक अधिकृतका लागि। अहिले भर्खर पनि तपाईँको स्टुडियोमा मलाई फोन आएछ। म यहाँ प्रदेश सरकारसँग कुरा गर्दै थिएँ कि मसँग मेन पावर छैन, तपाईँहरू छिटो पठाइदिनुहोस्, हामीले कठिनाइ भइरहेछ काम गर्नु। अहिले भर्खर म कुरा गरेको छु।
मेयर साहब, अस्ति सिरहा नगरपालिकामा अख्तियारको छापा परेको विषय के हो?
सबैभन्दा पहिले के बुझ्नुपर्छ भने अख्तियार भनेको हाम्रो देशको एउटा अभिन्न अङ्ग हो, जुन एउटा भ्रष्टाचारलाई रोक्ने र भ्रष्टाचारलाई नियन्त्रण गर्ने निकाय हो। उहाँहरूले छापामारी गरेको होइन, उहाँहरूले गएर नियमित प्रक्रिया हो त भनौँ न। जस्तै म एउटा काम गरेँ, काम गरेपछि तपाईँलाई सन्तुष्टि भएन, तपाईँ गएर अख्तियारमा निवेदन हालिदिनु भयो।
हजुर,
अब निवेदन हालेपछि उहाँहरूले कता कता शङ्का लगाएपछि उहाँहरू नियमित तरिकाले जुन प्रक्रिया लाउनु छ आउनुहुन्छ, आएपछि ल यो फाइल दिनुहोस् म चेक गर्छु, यहाँनिर मलाई उजुरी परेको छ। त्यो प्रक्रियामा आएर उहाँहरू सधैँ चेक गर्नुहुन्छ। त्यो दिन मात्रै होइन, वर्षै वर्षमा महिनामा तपाईँको 10 चोटि आउनुहुन्छ चेक गर्न। त्यसमा हामी सहज वातावरणमा सबै फाइल दिएको अवस्था छ, सबै डकुमेन्टहरू कागजहरू मिलाएर दिएको अवस्था छ। ल चेक गर्नुहोस्, जुन काम भएको छैन त्यहाँ कारबाही गर्नुहोस्, म पनि तपाईँलाई साथ दिन तयार छु। तर अचानक लेखिदिन्छ कि छापामारी भयो। छापामारी मतलब के? छापामारीको मतलब के? के लुटेको छ त?
त्यही फाइल झिक्नका लागि त अख्तियारले गएको हो।
त्यो नियमित प्रक्रिया हो नि त। नियमित प्रक्रियाले जहिले पनि स्वागत छ नि सिराहा नगरपालिकामा, उहाँहरूको अधिकार क्षेत्रभित्र पर्छ नि त, देशैभरि कुनै ठाउँमा जान सक्छ।
त्यसो भए यो अख्तियारको विषयमा नियमित प्रक्रियाको लागि अख्तियार त्यहाँ गएको हो।
गएको हो, हामी स्वागत पनि गरेको हो।
तर तपाईँ एउटा त्यसपछिको एउटा अभिव्यक्ति दिनुभयो सामाजिक सञ्जालमा, त्यो तपाईँको अभिव्यक्तिप्रतिको असन्तुष्टि कसरी तपाईँले बुझ्नु भएको छ?
होइन, यो असन्तुष्टि मैले सन्देश दिएँ कि तपाईँहरू यसरी नलेखिदिनुहोस्। तपाईँ भन्नुहुन्छ म देशको चौथो अङ्ग हो, चौथो अङ्गको परिभाषा के, पत्रकारको परिभाषा के? पत्रकार भनेको तपाईँ जे मन लाग्छ त्यो लेखिदिनुहुन्छ। त्यो शब्द बुझ्नुहोस् न, छापामारी शब्द के हुन्छ, अनुगमन शब्द के हुन्छ, तपाईँको त्यो सबै कुरा बुझ्नु परेन, सिक्नु परेन, पढ्नु परेन। मैले त्यो भन्न खोजेको हो क्या। तपाईँ अचानक हमला गर्नुहुन्छ, यो शब्दले ममाथि पनि प्रश्न उठ्छ नि त। मैले अहिलेसम्म के काम गरेको छु, मैले स्पष्ट रूपमा जनताको बिचमा गएर भनेको छु। मैले कति बजेट चलाएको छु, के के काम गरेको छु, मेरो भागभन्डामा के के परेको छ, तपाईँलाई थाहा छैन। यो देश कसरी चलेको छ, यो दुई तिहाई बहुमत छैन भने कसरी चलाउनु पर्छ, कसरी गर्नुपर्छ, तपाईँलाई थाहा छैन। तपाईँहरूलाई सबै कुरा थाहा छ। सिराहा नगरपालिकामा हामीसँग बहुमत छैन, बजेटको जतिखेर काम हुन्छ बाँडबाँड हुन्छ, 22 वडामा बजेट जान्छ।
अनि त्यसपछि मेयर उपमेयरको भागमा यति बजेट हो, त्यो बजेटले हामी काम गरेको छौँ। 3 वर्षमा 7 करोड 20 लाख रुपियाँ हाम्रो भाग बन्डामा परेको छ र 7 करोड 20 लाखमा तपाईँ गएर हेर्नुहोस् न सिराहा नगरपालिकामा कति काम भएछ। 7 करोड 20 लाखमा अनुमानभन्दा धेरै ठुलो कामहरू भएको छ।
तपाईँलाई त अहिले एकजनाले हामीले कमेन्टमा देखेका थियौँ कि एकजनाले के लेखेका थिए भने मेयर साहब हाम्रो कार्यक्रममा आउनुहुन्छ भनेर हामीले पोस्ट गर्दाखेरि कि मेयर साहबलाई त्यहाँको प्रमुख प्रशासकीय अधिकृत कुनै कर्मचारीले टेर्दैन, यो कुराप्रति के छ तपाईँको विचार?
यो 100% गलत कुरा हो। तपाईँ सिराहा नगरपालिकामा जानुहोस्, 10 देखि 5 बजेसम्म 3 वर्षमा एक दिन पनि एब्सेन्ट भएको छैन र एकदम इमान्दारीपूर्वक र सही समयमा जनतालाई राम्रो तरिकाले काम गरेको छ। काम गरेको नभए तपाईँको धेरै कम्प्लेन हुन्थ्यो, धेरै गुनासो हुन्थ्यो। अहिलेसम्म कुनै जनताले गुनासो गरेको अवस्था छैन। म आफै बसेर जनताको काम गरेको अवस्था छ। एक सेकेन्ड म नगरपालिका छोड्दिनँ। यो भन्नेहरू विपक्षी हुन सक्छ, चाहे त्यो भनौँ न सानो मानसिकताको हुनुपर्छ।
विपक्षी भए पनि त आवाज त उठाउन पाउँछ नि त।
म के भन्छु भने विपक्षी होस् कोही होस्, मसँग बिहान म 7 बजीदेखि 11-12 बजे रातसम्म काम गर्छु जनताको बिचमा। मसँग घुम्नुहोस्, मसँग हिँड्नुहोस्, मलाई सहयोग गर्नुहोस्। सहयोग गर्न आउँदैन तर कमेन्ट गर्छ, त त्यो कमेन्टको पछाडि म जाँदिनँ।
मेयर साहब, तपाईँसँग एउटा व्यक्तिगत कुरा पनि राख्न चाहे। तपाईँ एउटा सिराहा नगरपालिका लगभग सिराहा जिल्लाको सबभन्दा ठुलो नगरपालिका मध्ये दोस्रो स्थानको नगरपालिकाको मेयर। तपाईँले मैले कतिचोटि भेट्दाखेरि एउटा सानो मोबाइल देखिरहेको हुन्छु। मलाई लाग्छ त्यो मोबाइल लगभग 20,000 या 15-20 हजारको होला र त्यो मोबाइलमा तपाईँ भिडियोहरू पनि टिकटकहरू आफ्नो व्यक्तिगत कुराहरू हाल्नुहुन्छ, त्यसमा क्वालिटी आउँदैन। अहिलेको मेयरहरू प्रतिनिधि सरकारका जुन हुन्छ नि नगर प्रमुखहरू, मेयरहरू, वाडा अध्यक्षहरू ठुलो ठुलो मोबाइलहरू चलाइरहेको हुन्छ, त्योमा तपाईँ सानो मोबाइल किन चलाउनुहुन्छ? यो भित्रको के छ राज?
होइन, यो मेरो पर्सनल मोबाइल हो। म सिराहा नगरपालिकासँग अहिलेसम्म केही सुविधा लिएको छैन। म आफ्नो कार्यक्रममा लिँदा पनि लिँदिनँ।
त तपाईँले त भन्नुहुन्छ कि म केही सुविधा लिएको छैन भने गाडी कसरी लिनु?
होइन, गाडी त सरकारले मेयरलाई काम गर्नको लागि दिएको, यो मेरो पर्सनल सुविधा होइन, यो मेयरको लागि सुविधा हो। 1 देखि 22 वडामा गएर छिटोभन्दा छिटो पुगेर काम गर्नको लागि यो सुविधा दिएको हो, नत्र मलाई त्यो पनि चाहिएको छैन। किन चाहियो मलाई गाडी?
जसरी तपाईँ एउटा डाक्टर पेसामा हुँदा हुँदा राजनीतिमा होमिनुभयो, त्यो एउटा तपाईँको सादा जीवनलाई देख्दा जनताले कसरी लिनुपर्छ?
होइन, सबभन्दा पहिले के भन्छ, जनताले एउटा पोजिटिभ सोच लिएर अगाडि बढ्नुपर्छ। म डाक्टर छँदाछँदै पनि बिमारीलाई उपचार गरेको हो र अहिले समाजमा राजनीतिमा आएपछि सिराहा नगरपालिका क्षेत्रमा रहेको जति पनि भनौँ न बिमारीको रूप भनौँ, चाहे नराम्रो बाटो भनौँ, चाहे नराम्रो तरिकाको जुन वातावरण छ त्यसलाई हामी सही गरेर अगाडि बढेको अवस्था छ।
तपाईँ एउटा सफल डाक्टर पनि हो। हामीले बुझ्दाखेरि एकजना पेसेन्टले के भनेका थिए भने कि तपाईँनिर उपचार गराउन जाँदाखेरि केही पेटको समस्या समथिङ हुँदाखेरि तपाईँले दिएको सल्लाह र औषधि खाएपछि उहाँ ठुलो रोगबाट बाँच्नुभयो। त्यो तपाईँको एकदमै प्रशंसक पनि थिए एकजना महिला जुन एउटा गाउँकी। अहिले तपाईँले जुन डाक्टर पेसामा हुनुहुन्छ र राजनीतिक पेसामा पनि, तर डाक्टरी पेसाले कसरी तपाईँले निरन्तरता दिनुभएको छ?
होइन, यस्तो छ क्या, बिमारी अहिले पनि आइरहेको छ र म अहिले पनि उपचार गरेर हिजो पनि मैले 5-7 जना बिमारीलाई चेक गरेको छु। र सिराहा नगरपालिकाभित्र स्वास्थ्य क्षेत्रमा तपाईँको लगभग लगभग औषधिहरू पनि निःशुल्क दिइरहेको अवस्था छ, जस्तै ब्लड प्रेसर, चिनी, दमा, थाइरोइड, यी औषधिहरू सिराहा नगरपालिकाबाट निःशुल्क छ र धेरै हाम्रो अब राज्यले दिएको औषधिहरू पनि निःशुल्क छ। अब स्वास्थ्यमा हेर्दाखेरि हाम्रो आँखा शिविरहरू पनि धेरै पटक पटक भएको अवस्था छ। धेरै अर्को भनौँ न जेनरल चेकअपहरूको पनि भनौँ न निःशुल्क उपचार भइरहेको अवस्था छ। त्यस कारणले स्वास्थ्यमा पनि जनताप्रति मैले एकदम चासो लिएर अगाडि बढेको अवस्था छ।
अहिले प्रदेश सरकार गठन भएपछि विभिन्न कार्यालयहरू जिल्लामा राख्नुपर्ने हो, तर जिल्लामा नराखिकन तपाईँको पालिका पनि पर्छ, जिल्लामा नराखिकन अन्यन्त्र सारिएको छ, त्यस विषयप्रति तपाईँको के छ?
होइन, यस्तो छ कि प्रदेशको आफ्नै छुट्टै मापदण्ड छ, म त्यसमा म केही भन्दिनँ। तर म के भन्न चाहन्छु भने जहाँ भए पनि जनताको हकहितमा काम गर्नु पर्यो, जनताले चाहेको र सोचेको विकास दिनु पर्यो। अफिससँग सरोकार छैन, कहाँ छ छैन त्यो सरोकार छैन। मलाई विकास चाहिएको छ, जनताले भन्छ मलाई विकास चाहिएको छ, मलाई निकास चाहिएको छ, मलाई समस्या समाधान सहज वातावरणमा कसरी हुन्छ त्यो चाहिएको छ।
मेयर साहब, अब हामी अन्तिमतिर पनि आइसकेका छौँ। अन्तिममा तपाईँ सिरहा नगरपालिकाको मेयरको हैसियतले, नगर प्रमुखको हैसियतले सिरहावासीलाई के भन्न चाहनुहुन्छ?
सबैभन्दा पहिले म सिरहा नगरपालिकाको 1 देखि 22 वडाको जनताले म धन्यवाद दिन चाहन्छु कि मलाई सिरहा नगरपालिकाको प्रमुख नगरपालिकामा जिताउनु भयो र जिताएर सिरहा नगरपालिका क्षेत्रमा काम गर्ने मौका दिनुभयो र विकास निकास सहितको समस्या जुन म 3 वर्षमा तपाईँहरूको सहयोगले, तपाईँहरूको विश्वासले, तपाईँहरूको नजरमा जति पनि म काम गरेको छु तपाईँहरूको एउटा भनौँ न सोचको हिसाबले गरेको छु र आगामी दिनमा पनि म 2 वर्ष जुन समय छ त्यसमा तपाईँहरूकै सोचको हिसाबले म काम गर्नेछु। म आफ्नो इच्छा र म आफ्नो के अरे सोचले भन्दा पनि तपाईँहरूको सोचले जानेछु। म त्यसमा पनि अब तपाईँहरूलाई ध्यान आकर्षण गराउँदै म धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, हाम्रो साथमा हुनुहुन्थ्यो सिरहा नगरपालिकाका नगर प्रमुख डाक्टर नवीन कुमार यादवज्यू। उहाँसँग हामी विभिन्न विषयवस्तुमा रहेर केन्द्रित भएर कुराकानी गर्यौँ, कृषिको कुरा गर्यौँ, हामी पर्यटनको हिसाबले कुराकानी गर्यौँ, भौतिकको हिसाबमा कति काम भएको छ, खेलको हिसाबमा कति काम भएको छ उहाँले जानकारी गराउनु भयो। विभिन्न कुराहरू राखेर उहाँप्रति जुन आरोपहरू थिए त्यो कुराहरू पनि हामी राख्यौँ र जनताको कुरा, वास्तविक कुरा उहाँसँग हामी लिने कुरा गर्यौँ। विभिन्न कुरा आइसकेको छ। तपाईहरू दस्तक खबरमा जोडेर साथ दिनुभयो, त्यसको लागि धन्यवाद। र कार्यक्रम समय सान्दर्भिक यसरी नै प्रत्येक हप्ता शनिबार यसै समयमा आउने गर्दछ र आगामी दिन पनि तपाईहरू साथ दिनुहुन्छ भन्ने आशा राखेको छु। तपाईहरू यो भिडियोलाई अत्याधिक रूपमा सेयर गर्नुहोला र कमेन्ट पनि गर्नुहोला। मेयर साहबले बोलेको कुरा कतिको साँचो हो, कतिको झुटो हो, तपाईलाई के लागेको छ कमेन्ट गर्नुहोला। धन्यवाद।